प्रश्नोत्तर
यो हामी प्रश्नोत्तर कार्यक्रममा नजानुभन्दा अगाडि तपाईँहरू जतिजना विवाह अविवाहित हुनुहुन्छ, विवाह गर्नुभएको छैन, आज मैले बोलेको यो यौन सम्बन्धी कतिवटा व्यवहारिक कुराहरू छ है। अनि एहे हामी पनि ट्राई गरौँ कि क्या हो, यस्तो यदि दुष्टले यस्ता कुराहरू ल्याउँछ भने बी केयरफुल है, किनकि हामीले हाम्रो जीवनलाई पवित्रतामा जोगाइराख्नुपर्छ। जब सुन्दर उपहार पाउँछौँ, ए गो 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 म उपहार लिँदिनँ यदि हामी कहिल्यै पनि भन्दैनौँ है। त्यही कारणले गर्दा यो जुन छ परमेश्वरले दिनुभएको यो पवित्रता, पवित्र कुरा हो, उपहार हो। त्यही कारणले गर्दाखेरि तपाईँको भविष्यमा विवाह गर्दै गर्दाखेरि, तर यसको बारेमा हामीले सैद्धान्तिक रूपमा सिकेका छौँ, तर व्यवहारिक रूपमा तपाईँहरू आफैले अनुभव गर्नुहुनेछ है। यदि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ भनेर मैले सुरुमै तपाईँहरूलाई बाँधिहालेको है, मैले बाँधिहालेको। हाम्रो बिचमा 30औँ 40औँ वर्ष प्रभुको सेवामा व्यवहारिक जीवनमा अनुभव गर्नुभएको आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ। म एकदमै एप्रिसिएट गर्छु, हामीसँग यसरी महत्त्वपूर्ण समय दिइराख्नु भएको छ। म त अझै 40 कटेको छुइनँ, जवानै छु। मेरो छोरी भर्खर 4 वर्षको मात्रै हुँदैछ। अनि अब मैले विवाह 2012मा गरेँ, तर 4 वर्षको ग्यापपछि मात्रै हामीले छोरीलाई जन्मायौँ। हाम्रो आफ्नै फ्यामिली प्लानिङ अनुसार नै हो। यति नै भन्न चाहन्छु, बाँकी हामी निरन्तर रूपमा अब प्रश्नमै जाउँ।
ओके, हिजोको प्रश्न चाहिँ के थियो भने, हिजोको प्रश्न चाहिँ स्त्रीहरू बाइबल अनुसार चाहिँ स्त्रीहरूले शिर ढाक्ने कुराहरू छ, तर अहिलेको कन्टेक्स्टमा चाहिँ अहिले चाहिँ मानिसहरूले दिदीबहिनीहरूले शिर नढाकिकन वचन बोल्ने, प्रार्थना गर्ने काम भइरहेको छ। अनि यो चाहिँ कतिको सान्दर्भिक छ भन्ने प्रश्न थियो। अनि हाम्रो पास्टर सेरेसीले चाहिँ हामी भोलि उत्तर दिन्छौँ भन्दै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ भने उहाँबाटै सुरु गरौँ, नभए पास्टर हाम्रो रेभरेन्ड हिमाल राईज्यूबाट हामी सुनौँ।
ल धन्यवाद, जय मसीह सबैजनालाई। ठिकै छ, राम्रो छ कुराहरू सबै कुरा, तर अब हामीले अलिकति ग्रुप डिस्कसनहरू पनि यसमा ग्रुप विभाजन पनि गरेको छ नि, यो अलिकति लेक्चर बढी भयो कि, लेक्चर बढी भन्दा पनि डिस्कसनको पार्टहरू पनि राख्न सक्यो भने ग्रुप ग्रुपमा गएर डिस्कसन गर्नुभयो भने राम्रो होला भन्ने कुरा चाहिँ राम्रो हुन्छ। एकदम राम्रा कुरा छन्, एकैचोटि धेरै कुरा आए स्वयं एकदम बिचरा टाइमको कारणले बिचरा उहाँलाई सकिहाल्नु पर्यो 9:30 भनेर, अनि कतिवटा कुरा त सरेर जानुभयो। अनि त्यसले गर्दाखेरि आउँदा दिनहरूमा जुन टिचरहरू हुनुहुन्छ अलिकति लेक्चर बेस बढी भन्दा पनि डिस्कसन बेस बढी भयो भने ग्रुप ग्रुपमा चार पाँचजना चार पाँचजनाको ग्रुप बनाएर हाम्रो यहाँ ग्रुप पनि बनाइदिएका छौँ हामीले यसमा, त्यो ग्रुप ब्रेक गरेर डिस्कसन गऱ्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यति मेरो सुझाव मात्रै है। अब ठिक छ ल। अब
अनि शेर दाजु, म हजुरलाई केही कुरा म एप्रिसिएट गर्न चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु। अब यो कस्तो भयो भन्दाखेरि नि, अब यो एउटा कुरा त मलाई लाग्छ यो पहिलोचोटि भयो होइन, के अरे हाम्रो लाजरस सरहरू, तर खास कोर लेसनहरू मसँग 16वटा लेसन हो कि त्यही कारणले आजको लेसनमा अनि मैले चाहिँ कभर गर्नै पर्ने भएको कारणले गर्दाखेरि, तर यसको चाहिँ सबभन्दा राम्रो पक्ष के छ, पावर पोइन्ट जसले पाउनुहुन्छ पछि यसलाई हामी डिटेलमा मजासँग सिक्न सक्छौँ होइन। त्यो मैले एकदमै फिल गरेको कुरा हो। धन्यवाद।
सरले बोल्नुभन्दा नि यस्तो सुझावहरू छ भने हामी ग्रुपमा डिस्कस गरौँला। यो अलि लाइभमा गइरहेको छ र यो हामी कोर टिम बसेर कसरी गर्ने, कमेन्ट गर्ने कुराहरू गरौँला। तर अहिले हामी हाम्रो जो छ हामी त्यसमा जाँदा चाहिँ राम्रो हुन्छ होला। ओके सर, हजुरको पालो। त्यो हिजोको प्रश्नको उत्तर चाहिँ हजुरले सुरु गर्नु पर्यो, हिजो तपाईँले गर्छु भन्दै हुनुहुन्थ्यो।
ए हजुर, अब यो कोरिन्थीमा हेर्दाखेरि अब 14 अध्यायको 34 पदमा स्त्रीहरू मण्डलीको ए के अरे म त स्त्रीमा पो उसमा गर्छु, 11मा होला होइन, 11मा हेर्दाखेरि म त त्यो नबोल्ने स्त्री नबोल्नेमा पुगेको छु कि सर, माफ गर्नु होला। यहाँ चाहिँ स्त्रीको मात्रै कुरा आउँदैन कि पुरुषको नि कुरा आउँछ नि, त्यो दुइटैको कुरा आउँछ। एकपल्ट पढाउँ न त, म 3 पददेखि पढ्छु है त। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ स्त्रीको शिर तिनको पति हो र अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। अब यहाँ चाहिँ दुई किसिमको हेडको कुरा गर्छ क्या, एउटा स्पिरिचुअल हेडको कुरा गर्छ, एउटा फिजिकल हेडकै कुराकानी गर्छ। अब यहाँ चाहिँ अब त्यो कुराकानी गर्यो, यो आत्मिकी त्यो शिरको कुराकानी गर्यो। प्रार्थना गर्दा वा अगमबाणी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ, तर शिर खुल्ला राखेर प्रार्थना गर्ने अथवा अगमबाणी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि त्यो तिनले आफ्नो केश खौरेको जस्तै हो। किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु तिनले केश काटोस्, तर केश काट्नु कि खौरिनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त तिनले शिरमा घुम्टो हालोस्। किनकि पुरुषले आफ्नो शिर ढाक्दैन, शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो। किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हुन्। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो। यसकारण र स्वर्गदूतहरूको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। अब यसमा हेर्दा धेरै विचारहरू त्यहाँनिर छन् होइन। अब मैले बुझेअनुसार, मैले अध्ययन गरे अनुसार चाहिँ अब एउटा कुरा त यो कोरिन्थीको मण्डलीको कुरा पनि गरेको हो। कोरिन्थीको मण्डली, त्यहाँको कल्चरको कुराकानी गरेको हो। धेरै दिदीबहिनीहरूले चाहिँ श्रीमानलाई नटेरेको कुरा, पतिलाई चाहिँ खास नमानेको कुरा, पुलपिटभन्दा तल बसेर माथि सिकाएको भन्ने कुराहरू जुन छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो उनीहरूको यहुदी कल्चर अनुसार कस्तो, खास गरिकन त्यो उनीहरूको कल्चर अनुसार, यहुदी होइन यहाँनिर, उनीहरूको कल्चर अनुसार यहाँ के रहेछ त भन्दाखेरि चाहिँ जुन स्त्रीले कपाल फिजाएर हिँड्छ, कपाल छोडेर हिँड्छ, कपाल काटेर हिँड्छ अथवा कपाल नढाकिकन हिँड्छ, अनि त्यो चाहिँ एक प्रकारले चाहिँ श्रीमानलाई पनि नटेर्ने, कसैलाई पनि नटेर्ने, कसैको आज्ञा नमान्ने स्त्रीको रूपमा हेर्दो रहेछ एउटा उनीहरूको चलन अनुसार। अनि अर्को कुरा चाहिँ अनि कुनै कुनै अब यो भनौँ न यो प्रस्टिट्युसनमा लागेका महिलाहरूले पनि त्यो कपाल छोडेर कपाल काटेर हिँड्ने चलन रहेछ त्यतिखेर। अनि यदि परमेश्वरलाई प्रार्थना चढाउँदाखेरि अब श्रीमानलाई आदर गर्नु पर्यो, अब श्रीमतीको शिर श्रीमान भयो, श्रीमानको शिर चाहिँ येशू ख्रीष्ट हुनुभयो, येशू ख्रीष्टको शिर परमेश्वर भनेर त्यसरी भन्यो होइन। यदि कसैले, कुनै स्त्रीले चाहिँ शिर नढाकिकन प्रार्थना गर्छ, अगमबाणी बोल्छ भने त्यो त त्यो अपमान हो। त्यसले त बरु केश काटेर हिँडेकै राम्रो हुन्छ। त्यो छाडा स्त्री जस्तै अथवा कपाल काटेको स्त्री जस्तै, अनि त्यो प्रस्टिट्युसनमा लागेको स्त्री जस्तै हो, कसैलाई नटेर्ने स्त्री जस्तै हो भन्ने यो एउटा कन्टेक्स्टमा कुरा गरेको हो भन्ने पनि एउटा भनाइ छ एउटा है। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब कल्चरको कुरा पनि आउँछ। तपाईँ तराईतिर, हाम्रो नेपालको तराईतिर तपाईँ जानुभयो भने, तराईतिर जानुभयो भने त्यहाँको महिलाहरू प्राय चाहिँ त्यो शिर नढाकिकन बोल्दै बोल्नुहुन्न है, शिर नढाकिकन बोल्नुहुन्न। ससुरासँग बोल्दाखेरि, जेठाजुसँग बोल्दाखेरि अब शिर ढाकेर बोल्नुपर्ने चलनहरू छ। अनि तपाईँ पहाडतिर, अहिले हटिसक्यो पहाडमा, पहिला पहिला पहाडमा पनि जेठाजुसँग छोइन नहुने, ससुराको नजिक पर्न नहुने, उहाँहरूसँग बोल्नु पऱ्यो भने अनि त्यस पछाडि कोही नयाँ पाहुना आयो, आदरणीय मान्छे आयो भने शिरमा केही राखेर ढोग्नुपर्ने त्यस्तो चलनहरू थियो। अब त्यही चलनको कुराकानी गरिएको हो। अब यसमा विशेष गरिकन मेरो बुझाइमा थियोलोजिकल कुरा भन्दा पनि यो कल्चरल कुरा चाहिँ गरिएको हो होइन, त्यहाँको कल्चरल कुरा गरिएको हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो शिर ढाक्नै पर्छ, शिर नढाकिकन हुनै हुन्न, शिर ढाक्यो भने पापै भयो, यसले त प्रार्थना गर्नै हुन्न भन्ने कुरा त होइन। कतिजना साथीहरू मैले देखिरहेको छु, हाम्रो दिदीबहिनीहरू प्रार्थना गर्ने बेलामा केही पाएन भने कागज भए पनि टाउकोमा हाल्ने, नभए बोरा भए पनि टाउकोमा हाल्ने, त्यो त्यस्तो नियम बनाउनै पर्छ भन्ने कुरा त होइन होला। अनि परमेश्वरलाई मेरो विचारमा चाहिँ हाम्रो ड्रेसले, हाम्रो कतिवटा कुराले भन्दा पनि हाम्रो हृदय कस्तो छ, हाम्रो मन कस्तो छ, परमेश्वरप्रति हामीले परमेश्वरलाई कति आदर गर्छौँ भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। अनि त्यस कारणले गर्दाखेरि कसैले प्रार्थना गर्दाखेरि ढाकेको त राम्रै कुरा हो, आदर गरेको राम्रै कुरा हो। अब यदि त्यहाँ छैन रहेछ, अब त्यो परिस्थिति त्यस्तो मिलेको रहन्छ भने अनि ढाकेन भने पनि ठुलै पाप भयो होला जस्तो मलाई लाग्दैन। ल, अरू साथीहरूले के थप्नुहुन्छ?
ओके, हाम्रो पास्टर हिमाल, हामी उहाँले दिनुभयो, हामी सर्टकटमा जानेछौँ।
सबैलाई जय मसीह।
यो कन्टेस्टको बारेमा त हाम्रो पास्टर शेर एसीज्यूले बताइसक्नु भएको छ र यो दुईटा कुरा चाहिँ यहाँ देखिन्छ, एउटा आदरको कुरा, अर्को अधीनताको कुरा, सिम्बोलिक कुराहरू छन्। र यो तपाईँले 11 पुरै हेर्नुभयो भनेदेखि छोरी मान्छेलाई मात्रै होइन, छोरा मान्छेलाई पनि यहाँ चाहिँ पावलले राम्रो तरिकाले दिनुभएको छ। छोरा मान्छेले पनि कपाल पाल्ने कुरा चाहिँ अप्राकृतिक भनेर चाहिँ भनिएको छ है। छोरा मान्छेले कपाल लामो पाल्छ, त्यो चाहिँ अप्राकृतिक भयो र त्यो सुहाउँदिलो भएन, शरमको कुरो भन्छ। र केटी छोरी मान्छेले चाहिँ लामो कपाल पाल्यो भने त्यो चाहिँ एउटा शोभा हो र त्यो काट्यो भनेदेखि चाहिँ त्यो शर्मको कुरो भनेर भन्छ। र शिर ढाक्ने कुराहरू चाहिँ त्यतिखेर तत्कालीन त्यो कोरिन्थीको मण्डलीमा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। धेरै चाहिँ धेरै त्यो अवस्थामा त्यतिखेर हेर्दाखेरि धेरैजना चाहिँ एउटा नगर वधु भन्छ, अब मतलब अब वेश्यावृत्ति गर्नेहरू पनि प्रभुमा आए र आइसकेपछि चाहिँ उनीहरू चाहिँ मण्डलीमा आउँदाखेरि चाहिँ कपाल पुरै चाहिँ फिजाएर उनीहरू चाहिँ बस्ने, अर्थात् त्यतिखेरको अवस्थामा चाहिँ एउटा भनौँ न एउटा सेक्सलाई यौनको एउटा दर्शनीय कुरा भएको हुनाले त्यता त्योपट्टि पनि पावलले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको, त्यो भएको हुनाले त्यो चाहिँ कपाल ढाक्न पर्छ। कपाल ढाक्नु चाहिँ आदरको कुरा हो र अधीनताको कुरा पनि हो। त्यो भएको हुनाले कपाल चाहिँ ढाक्दाखेरि चाहिँ ढाकेर प्रार्थना गर्नुपर्छ, किनभने हामी प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरप्रति हामी समर्पित भएर परमेश्वरलाई आदर गरेर हामीले प्रार्थना गर्ने हो। त्यस कारणले परमेश्वरको अधीनतामा रहेर प्रार्थना गर्ने हो भनेर त्यो चाहिँ यो कन्टेस्टमा भनिएको। र मलाई लाग्छ नेपालको क्रिस्चियनिटीलाई हेर्दाखेरि चाहिँ यो एउटा नेपालको क्रिस्चियनिटीलाई हेर्दाखेरि यो एउटा नेपालको एउटा राम्रो पक्ष पनि हो, किनभने नेपालको कल्चरसँग पनि यो मेल खान्छ कि आफूभन्दा ठुलो को अगाडि चाहिँ शिर ढाक्ने चलन चाहिँ तराईमा मात्रै होइन, त्यो चाहिँ पहाडमा पनि छ। हाम्रो जनजातिकोमा पनि कपाल चाहिँ नि छोरी मान्छेहरूले कपाल सट्टै ढाकेर ढोग गर्ने, सेवा गर्ने चलनहरू छ। अर्थात् त्यो चाहिँ एउटा आदर गरेको अनि त्यो एउटा चाहिँ अधीनतामा चाहिँ रहेको त्यो ठहर छ। त्यो भएको हुनाले यो एउटा सकारात्मक पक्ष पनि हो, एउटा ब्युटिनेस भनौँ न, नेपाली क्रिस्चियनिटीको एउटा सुन्दर पक्ष पनि हो कि बाइबलले जे भन्छ हामी त्यसलाई चाहिँ मान्न पर्छ भन्ने कुरा हो है। अब बाहिर विदेशमा तपाईँले जानुभयो भनेदेखि फेरि प्राय विदेशमा सबैले कपाल काट्छन्, तपाईँलाई थाहा छ। अब म पनि धेरै लामो समय कोरिया बसेँ, त्यहाँ हङकङमा गरेँ, कोरियामा लामो समय सेवाकाई गरेँ, हङकङमा गएँ, त्यहाँ अब युरोप युकेमा गएँ, त सब जहाँ जहाँ जान्छौँ त्यहाँ चाहिँ फेरि छोरी मान्छेहरूले कपाल ढाकेर प्रार्थना गर्दैन, कपाल खुल्लै हुन्छ। तर त्यहाँ चाहिँ उनीहरूले कपाल चाहिँ अब बाहिरको दिदीबहिनीहरूले कपाल काटेको हुन्छ। त्यसकारण यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने यो कपाल नढाकिकन प्रार्थना गर्दाखेरि यो पाप नै भयो भन्ने कुरा चाहिँ होइन। तर प्रार्थना गर्दाखेरि कपाल ढाकेर प्रार्थना गरियो भनेदेखि चाहिँ त्यो एउटा आदर यहाँ निश्चित रूपमा पनि पावलले पहिलो कोरिन्थी 11 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यत्तिकै भन्नुभएको चाहिँ होइन। त्यसकारण त्यो एउटा आदर र अधीनतालाई स्वीकार गर्ने कुराको रूपमा र छोरा मान्छेहरूले कपाल लामो पाल्छ नि, अहिले कतिजनाले याद गर्नुहुन्छ, कतिजना युट्युबमा बोल्छन् यति लामो कपाल हुन्छ है, अनि कपाल रङ्गाएर बोलेको हुन्छ। अन्त मैले एकजनाकोमा कमेन्ट लेखिदिएको थिएँ, भाइ तपाईँले वचन त राम्रो बोल्नु हुँदो रहेछ, तर कपाल चाहिँ कपाल यति लामो पाल्नु भएको छ, अनि कपाल हेर्दाखेरि पहिलो फर्स्ट लुक नै इम्प्रेसन नै तपाईँको चाहिँ राम्रो हुँदैन भनेर चाहिँ मैले सजेसन गरेको थिएँ। उहाँले मलाई के भन्नुभयो भनेदेखि तपाईँले मेरो बाहिरी हेर्नुभयो, भित्री हेर्नु भएन भने त भित्री हेर्ने त म को हुँ र, भित्री त हेर्ने त परमेश्वर हुनुहुन्छ, तर बाहिरी रूपले नै भित्री रूप झल्किन्छ नि त। तपाईँले प्रार्थना गर्दा, दिदीबहिनीले प्रार्थना गर्दा शिर ढाक्नु त कुनै तपाईँलाई भारी बोझ नै लागेको छैन नि त बाइबलमा, परमेश्वर वचनमा। तपाईँले सङ्गति जाँदाखेरि ठक्कैसँगले एउटा स्क्याप बोक्नुहोस् होइन, कपाल ढाक्ने बोक्नुहोस्, अब कतिजना त के अरे यो उहरू सलहरू बोक लगाइरहेको हुन्छ। सुन्दरता हो क्या त्यो। त्यो हेर्दाखेरि पनि एउटा आदरणीय पनि भयो, अधीनताको कुरा पनि भयो। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पति पति पत्नीको शिर पति, पतिको शिर ख्रिस्ट, ख्रिस्टको शिर परमेश्वर भनेर जुन किसिमको राखिएको छ नि, बताइएको छ नि, पावलले बताउनु भएको छ नि, त्यो के हो भन्दाखेरि अधीनता आदरको कुराहरू पनि यहाँ छ। त्यसकारण त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि तपाईँहरू जतिजना दिदीबहिनीहरू हुनुहुन्छ बोक्नुहोस्, तपाईँले राख्नुहोस्, क्याप राख्नुहोस्, प्रार्थना गर्दाखेरि ढक्कैसँगले शिर ढाक्दाखेरि यो हाम्रो नेपाली क्रिस्चियनहरूको एउटा पहिचान पनि हुन्छ मेरो चाहिँ विचारमा। अरू हाम्रो
ओके, अब दुईजनाले राखिसक्नुभयो, केही छ भने राखिदिनुहोस् यसमा थप पास्टर सिमोन शाह।
सुन्नुहोस् न, अब यो पास्टर बुवाहरूले भन्नुभएकोमा म सोह्रै आना सहमत छु, तर कुरा के छ भन्दाखेरि नि, केटा मान्छेले लामो कपाल पालेको छ भने पहिलो कुरा सुहाउँदैन, दोस्रो कुरा पछाडिबाट हेर्दाखेरि वा क्या चुवाक केटी रहेछ। अलिक खुल्ला रूपमा भन्दाखेरि कलेजमा, म जुन कलेजमा पढेँ नि त्यो कलेजमा एकजना घटना घट्यो धेरै वर्ष अगाडि। त्यो केटा मान्छे रहेछ, पछाडिबाट हेर्दा केटी, त्यसले के ल्यायो अभिलाषामा पुर्यायो, वा कस्तो राम्रो रहेछ, यसो हेर्दाखेरि त केटा। अनि समस्यामा आएन, त्यो सुहाउँदैन पटक्कै। दोस्रो कुरा जबरजस्ती बाध्यता do and die नै भन्ने कुरा त होइन। पास्टर बुवाहरूले भन्नुभए अनुसार त्यो कहिलेकाहीँ त्यो बच्चाहरूको त्यो फोहोर कपडाहरू राखेर कपाल छोप्नुभन्दा, त्यो गर्नुभन्दा नछोप्नु राम्रो। तर पास्टर हिमालले भने जस्तै अनि परमेश्वरलाई आदर गर्ने स्त्रीले त्यो स्क्रैप छोपेर त्यो सुहाउँछ क्या, बुझ्दै हुनुहुन्छ? दाजुभाइलाई सुहाउँदैन, अब त्यो छोपेर दाजुभाइले प्रार्थना गर्दाखेरि सुहाउँदैन। त्यही कारणले गर्दाखेरि जुन कुरा सुहाउँछ त्यसले त्यो कुराले परमेश्वरलाई महिमा दिन्छ, जुन कुरा सुहाउँदैन त्यो कुराले परमेश्वरलाई महिमा दिन्छ जस्तो लाग्दैन। त्यही कारणले गर्दा मेरो मनमा आएको एकदम प्र्याक्टिकल कुरा, अनि त्यही कारणले गर्दा फेरि दाजुभाइहरू नरिसाउनु होला है, त्यो मेरो चाहिँ अलि सिधा सिधा स्पष्ट बोल्ने बानी छ। हुन्छ, धन्यवाद।
धन्यवाद। अनि यसमा अब प्रश्नहरू यो चाहिँ खास
यसमा नियमै चाहिँ नबनाऊ, होइन, नियमै बनाउनु पर्दैन, कम्पलसरी गर्नै पर्छ भन्ने होइन। अब परिस्थिति हेरेर अब मान्छेलाई अब जब होइन आफूसँग साधनहरू छ, स्कार्फहरू छ, कपडाहरू छ भने उहाँहरूले गर्नुहुन्छ। अब छैन भने तैँले अब कति ठाउँमा हामी देख्छौँ नि त, हाम्रो चर्चमा कतिवटा बिहा हुँदाखेरि बाहिरबाट मान्छेहरू आइरहेको हुन्छन् होइन, अब प्रभुलाई विश्वास नगरेका मान्छे हुन्छन्। अब ल सबैले टोपी निकाल्नुहोस् भनेर तिनीहरूलाई पनि टोपी निकाल्न लगाइरहेको छ क्या, उनीहरूलाई किन टोपी निकाल्न लाउनु पऱ्यो र? कतिपटक हामी त्यति साह्रो पनि हुनु भएन क्या। तर हामीले अब मलाई यस्तो पनि याद छ, हाम्रो मण्डलीमा एकपल्ट चाहिँ एकजना मान्छे क्रिसमसमा टिका लाएर आउनु भएको रहेछ। अनि उहाँको टिका चाहिँ हाम्रो एकजना उसले हाम्रै के अरे त्यो उहाँले टाई लाएर आउनुभएको, त्यो टाईले पुछिदिनु भयो क्या। त्यस्तो त्यति साह्रो हामी त्यति साह्रो गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर हाम्रो हृदय कस्तो छ, मन कस्तो छ, परमेश्वरप्रति प्रभुलाई कतिको आदर गर्छौँ भन्ने ठुलो कुरा हो। अनि हाम्रो मण्डलीमा एकजना भाइ हुनुहुन्थ्यो, लामो कपाल पाले पाले, चुल्ठो बाटे बाटे, अनि एकदमै कतिले सम्झायो भने चेड्दै चेड्नु भएन, अफिसमा चर्चमा काम गर्नुहुन्थ्यो। अनि पछि अब पछि आफै यस्तो दिन आयो, आफै काट्नुभयो। अहिले अब अमेरिकामा हुनुहुन्छ। अहिले यहाँ हामीलाई चर्चहरूमा यस्तो राहत साथ पठाउनु पऱ्यो भने के गर्नु भने एकदम सबैलाई सहायता, यति राम्रो प्रभुमा हुनुहुन्छ। त्यस कारणले दिन आउँछ, मान्छेले बुझ्छ आफै। हामीले प्रार्थना गर्ने हो, यस्तो नगरे भए राम्रो हुन्थ्यो भनेर भने चाहिँ अझै अलिकति जजमेन्टल भएन, अलिकति कडा रूपमा बोल्नु भएन, प्रार्थना गरेर भाइलाई कस्तो लागिरहेछ
ओके, हामी यो विषयमा एकदम डिस्कस लामो पनि भयो, ठिकै छ, चित्त बुझ्नुभयो होला, चित्त बुझाउनु भयो होला। अनि विवाह, यो त खास त अब विवाहको क्लास हुँदैछ, तर हिजो एकदम रातिको समयमा प्रश्न आएकोले गर्दाखेरि हामी त विवाहकै कुरामा जानेछौँ वास्तवमा। अब यसमा
एउटा कुरा थप्नु पर्यो कि अलिकति, सबै कुरा उहाँहरूले भन्नुभयो ठिकै हो, तर हामी हाम्रो अहिलेको कन्टेक्स्टमा एउटा के भन्छ चलन भन्छ नि, त्यो कल्चरल अथवा संस्कृति, क्रिस्चियन संस्कृति, क्रिस्चियन परम्परा, नेपाली क्रिस्चियन परम्परा, नेपाली क्रिस्चियन संस्कृति, नेपाली क्रिस्चियन पहिचान भन्छ नि, त्यो अन्तर्गत पर्छ कि यो वेशभूषाको विषयमा चाहिँ होइन। अब हाम्रो हामीले अहिले चाहिँ हाम्रो अहिले एउटा जिम्मेवारी व्यक्तिले अब हामी बोलिरहेको छौँ, सचिवज्यू हुनुहुन्छ, हाम्रो कोष सदस्यज्यू हुनुहुन्छ, लाजरस, म आफै पनि यहाँ छु भने हाम्रो अहिले चाहिँ संसारले यहाँ हेरिराखेको छ भने यो चाहिँ हाम्रो मण्डली क्रिस्चियन कल्चर अन्तर्गत पर्छ कि, यो मण्डली को संस्कार अन्तर्गत पर्छ कि, हाम्रो क्रिस्चियन पहिचान चाहिँ के हो भन्नेतिर पर्छ होला होइन। तर यो कुरालाई चाहिँ हामीले अब आफ्नो आफ्नो मण्डलीले कस्तो प्रकारले उनीहरूलाई उ गरिरहेछ। जस्तै हाम्रो नेपालमा रमेश खत्रीलाई यो प्रार्थना गर्ने बेलामा टोपी नफुकालेको भनेर हाम्रो नेपालको मण्डलीले कारवाही गरेको छ के। अहिलेसम्म पनि हाम्रो रमेश खत्रीलाई हेर्ने दृष्टिकोण फरक छ। हाम्रो पास्टरहरू कतिजना, एकजना चाहिँ आँखा चिम्लिएर प्रार्थना गरेन भनेर अरूलाई प्रार्थना गर्न पनि दिँदैनन्, हाम्रो अगुवाहरू छन् भने। अब त्यो कुरालाई चाहिँ अलिकति यो शिर ढाक्ने कुरा भन्ने कुरा चाहिँ एउटा हाम्रो आदरको कुरा। पश्चिमी मुलुकमा चाहिँ अब कसले के गर्यो, प्यान्ट लाएर चाहिँ सङ्गति जान्छ भने, अब त्यहाँ चाहिँ अब मेडी लाएर जान्छ भने हाम्रोमा पनि त्यो फरक पर्दैन भन्दाखेरि गाउँतिर चाहिँ अब त्यो गर्यो भने के होला भन्ने किसिमले सोच्दा चाहिँ राम्रो होला, मेरो विचार।
एकदम हाम्रो सचिवज्यूको विचार एकदम राम्रो छ। र अब मैले भन्नुपर्छ, म एउटा सञ्चालकको हैसियतले तीनजना व्यक्ति, उहाँ अहिले पास्टर वीरबहादुर पनि हुनुहुन्छ, जवाब दिनु हुँदाखेरि हामी मेरो मण्डलीमा के प्र्याक्टिस हुन्छ त्यो पनि होइन, मेरो सम्प्रदायमा के प्र्याक्टिस हुन्छ त्यो पनि होइन, किनभने हामी धेरै डिनोमिनेसनका व्यक्तिहरू छौँ र विभिन्न एङ्गलले, विशेष त बाइबलीय हुनु पर्यो र नेपाली कल्चरल हुनु पर्यो र मोरलको कुराहरू हुन्छ। अनि अन्तिममा चाहिँ मेरो मण्डलीमा चाहिँ यस्तो हुने गरेको छ है भन्न चाहिँ सक्नुहुन्छ। अनि यो कुरालाई जोड दिँदै, किनभने अघि उहाँले भन्नुभयो यो विचारले चाहिँ नराम्रो कुरा चाहिँ नहोस्, मेरै हुनुपर्छ भन्ने पनि हामी त्यो अहिलेसम्म गएको छैनौँ। विभिन्न डिनोमिनेसनको आफ्नै छ, कुनैमा चाहिँ अनिवार्य नै गर्ने कुरा हुन्छ, कुनैमा ए अघि भने जस्तै ठिकै छ भन्ने पनि हुन्छ। कसैको विश्वासको भावनाप्रति चाहिँ हर्ट नहोस् यो चाहिँ, अनि तपाईँहरूलाई पनि जानकारी। र म यसमा छोटो जोड्न चाहन्छु, जसलाई यो अगुवाई हुन्छ छोटो गरी भनिदिनु होला तपाईँ तिनजना। अब उहाँ पास्टर वीरबहादुरजीले नै उत्तर दिँदै हुनुहुन्छ, त्यसपछि हामी विवाहको केसमा जानेछौँ। अब शिर ढाक्ने कुरोमै प्लस पोइन्ट चाहिँ के हुन्छ भने अब हामी नेपालको मिसनरीहरू भित्रिने भनेको प्राय एउटा चाहिँ पश्चिमतिरबाट त्यो संस्कृति, एउटा चाहिँ यता वीरगन्ज सिक्किम दार्जिलिङतिर, एउटा चाहिँ ब्रिटिस आर्मीहरू, तिनवटा कल्चरहरू र त्योभन्दा पनि अरू मिक्स छ। त्यसकारण बाइबलमा पनि छ यो गरगहना लाउने कुरोमा, झपक्क गरगहना लाउने कुरोमा चाहिँ के छ त भन्ने कुरा पनि प्रश्न जोड्न चाहन्छु मैले। यो कानमा क्रिस्चियनहरूले यो एकदम तिलरी लाउने, यत्रो यत्रो सुन देखाएर हिँड्ने, अनि त्यो कल्चरलाई चाहिँ हामी कसरी एड्रेस गर्न सक्छौँ? यो तपाईँ जोसुकैले पनि तपाईँ हुनुहुन्छ, हाम्रो यहाँ वक्ताहरूलाई म दिन चाहन्छु समय।
लाजरस भाइ।
हजुर।
हजुर, होइन, जय मसीह सबैलाई। होइन, पास्टर गुरुबाहरूले भन्नुभएको शब्द एकदमै राम्रो छ, तर यो शिर ढाक्ने कुरामा पनि कस्तो छ भने यो चाहिँ बाहिरी देखावटी हो। अनि स्त्रीले शिर ढाक्नु अब त्यो कुनै अब नराम्रो कुरा पनि होइन, ठुलो कुरा पनि होइन, त्यो शिरमा भारी हुने कुरा पनि होइन, त्यो हामीले गरी पनि रहेको हुन्छौँ। अनि यस्तो कुराहरू सिक्न चाहिँ एकदमै राम्रो पनि छ। तर ख्रिस्ट स्वयं येशूले नै भन्नुभएको कुरा पनि होइन, ख्रिस्टको दास पावलले भन्नुभएको कुरा हो। अनि यो चाहिँ अब कुनै यसको विषयमा चाहिँ अनि स्त्रीलाई धेरै नराम्रो तरिकाहरूले कोही कोहीले चाहिँ अब नराम्रो प्रकारले पनि बुझ्छ, अनि राम्रो ढङ्गले बुझ्दै त राम्रो हुन्थ्यो। अनि यसमा चाहिँ धेरै इस्यु लिनुपर्ने कुरा चाहिँ म पनि केही पनि देख्दिनँ यसमा चाहिँ।
ओके, तपाईँको एकदम विचारको लागि धन्यवाद। उहाँ मखमली हुनुहुन्छ ठोकरबाबाट, एकदम राम्रो इन्टरेक्सन। र यहाँ कतिजनाले लेख्नु भएको छ, कति यो क्वेसनहरू चाहिँ रिलेटेड भएन हो। मैले अघि नै सुरुमै भने यो चाहिँ हामी 11 बजेसम्म प्रश्न उत्तर गर्दा गर्दै निस्किएको हो, त्यसकारण यसलाई फाइनल गरिहालौँ। अनि हिमालजी हाम्रो अन भइसक्नु भएको छ, यसको विषयमा अलिकति गरगहनाको विषयमा हजुरले भनिदिनुहोस्, अनि त्यसपछि अर्कोमा जाने हामी।
अब पत्रुसले चाहिँ पहिलो पत्रुस 3 को हामीले 5मा हेऱ्यौँ भनेदेखि चाहिँ पाउँदछौँ कि पवित्र स्त्रीहरूले चाहिँ पतिको अधीनमा रहेर उनीहरूले सिँगार गर्थे होइन, र त्यो सिँगार चाहिँ सुहाउँदिलो हुनु पर्यो। अहिले जुन किसिमको ट्रेडिसनल, जुन किसिमको परम्परा, जुन किसिमको एउटा कम्पिटिसन आएछ नि मण्डलीमा, अब उसले सुन लगायो, उसले नयाँ चाहिँ के अरे डिजाइनको लगायो भने आफै पनि त्यो गरिहाल्न पर्ने। अहिलेको अस्वस्थ कार्यहरू भइरहेको छ, जुन कार्यहरूले परमेश्वरको महिमा पनि हुँदैन र त्यो परिवारलाई पनि बर्डन हो। 1 तोला सुनको दाम 1 लाखभन्दा क्रस भयो, 1 लाख भयो है। अनि तपाईँले जति चाहिँ तपाईँले अब यो मङ्गलसूत्र लगाउने होइन, त्योसँग धार्मिक कुराहरूसँग पनि जोडिएका कुराहरू छन् जो चाहिँ हाम्रो क्रिस्चियनिटीमा त्यति त्यसलाई चाहिँ थाहा गरेको हुँदैन। जस्तो मङ्गलसूत्र भयो, यसको त चाहिँ हिन्दू उसमा हेर्दाखेरि त्यसको त धार्मिक कुराहरूसँग जोडिएको छ होइन। र अर्को कुराहरू हामीले हेऱ्यौँ भने तिलरी लगाउने, तिलरी पनि कहाँ लगाउने त भन्दाखेरि तपाईँको यो साइडमा क्या, यो के भन्छ, यता यताबाट गरेर यता लगाउने प्रचलनहरू अहिले आउन थाल्यो, व्याप्त भयो। यस्तो कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। यो कुराहरूलाई चाहिँ हामीले मण्डलीमा यसलाई प्रश्रय दिनु हुँदैन। अनि यसलाई चाहिँ अब जस्तो एउटा सम्प्रदाय छ, एउटा सम्प्रदाय भनेको एल्सदाई हो। एल्सदाई र ब्रदरेनहरूले सुनको कुनै गरगहना, औँठी बाहेक कुनै पनि गरगहनालाई उनीहरूले चाहिँ एलाउ गर्दैन। उनीहरूले बकाइदा शिक्षा नै दिन्छ, यो चाहिँ नलगाऊ भनेर। अनि तपाईँलाई थाहा छ कि गरगहना नलगाउने सम्प्रदाय भनेको एल्सदाई र अर्को एक खाले ब्रदरेनहरू छ जो चाहिँ एल्सदाई जस्तै छ। त्यो भएको हुनाले हामीले त्यसरी पनि ठुट्टै मुट्टै पनि होइन, किनभने पहिलो पत्रुस 3 अध्यायको हामीले त्यहाँ हेऱ्यौँ भने 5मा हेऱ्यौँ भनेदेखि पाउँदछौँ। तर कम्पिटिसन गरेर होइन, अहिले चलन आएछ नि, के अरे हराएमा डर छैन, सुनभन्दा कम छैन होइन, सुनभन्दा कम छैन, डराएमा के अरे हराएमा डर छैन। अनि त्यो सुन, त्यो सुनको त्यो एक किसिमले भने नक्कली सुन भनौँ न होइन, नक्कली सुनमा तपाईँ किन पैसा फाल्नुहुन्छ? मेरो चाहिँ यहाँहरूलाई जतिजना दिदीबहिनीहरू हुनुहुन्छ विवाहित वा अविवाहितहरूलाई पनि तपाईँ ठिकसँगले श्रृङ्गार गर्नुहोस्, सुहाउँदिलो गर्नुहोस्। तर अचक्काली अहिले पूर्वतिर अहिले आएछ। अहिले अर्को पनि के आएछ भन्दाखेरि कल्चरल क्या, हाम्रो आफ्नो आफ्नो म राई हो भनेपछि चाहिँ अब मण्डलीमा पुरानो त्यो कुरा आउँदै गयो कि राईले चाहिँ राईको ड्रेस लगाउनु पर्ने। ए बाबा, लिम्बूहरूले चाहिँ यहाँ देख्नुहुन्छ नि यत्रो यत्रो के अरे श्रीबिन्दु लगाएर अहिले प्रचलन पूर्वमा आउन थाल्यो। हामी चाहिँ त्यसलाई के गर्छौँ भन्दाखेरि त्यसलाई निरुत्साहित गर्छौँ। त्यो चाहिँ यो चाहिँ आर्थिक कुराले पनि र हेर्दा पनि, र अर्को कुरो के हुन्छ भन्दाखेरि दुष्टले पनि त्यसमा चाहिँ मौका पाउँछ। त्यसकारण यो अति चाहिँ गर्नु बाइबलले पनि, हामीले बाइबलमा हेऱ्यौँ भने त्यो त्यस्तो अनुमति चाहिँ छैन। तर श्रृङ्गार अधीनतामा रहेर सुहाउँदिलो हुनुपर्छ।
ओके, यो विषयलाई हामी धेरै नजाउँ किनभने यो आफ्नो आफ्नो ऊ हुनसक्छ। र विवाह सम्बन्धी एउटा प्रश्न छ, हुन त एड्रेस हिजो पनि भइसकेको जस्तो लाग्छ। यस्तो एकजना व्यक्तिले यसरी प्रश्न गर्नुभएको छ, मैले यहाँ लामो छु पढेर सुनाउँछु। एकजना साथी छ, उसको एरेन्ज म्यारिज भएको हो, चर्चबाट नै भएको हो, बट विवाहपछि केटा चाहिँ ड्रग एडिक्टेड रहेछ। उसले मेन्टली पनि शारीरिक रूपमा मानसिक रूपमा पनि टर्चर दिन्छ। अनि हिजो हजुरहरूले भन्नुभएको व्यभिचारको कारणले मात्र डिभोर्स गर्न मिल्छ भन्नुभयो। अनि कतिजनाको म्यारिज लाइफमा स्पेसली हाम्रो सोसाइटी हाम्रो समाजमा महिलाहरूलाई धेरै किसिमको हिंसा का सधैँभरि हिंसा भइरहेको छ, के सधैँभरि सहेर बस्नु त पास्टरज्यू भनेर सोध्नु भएको छ। अब श्रीमानले कुटेका छन्, मेन्टली टर्चर दिएका छन्, के जीवनभरि सहेर बस्ने? अब त्यो क्रिस्चियन कस्तो होला फेरि, अब यो विचार गर्नु, अब श्रीमती पिट्ने क्रिस्चियन अब के गर्ने भन्ने प्रश्न छ। ल हजुरहरूले यसको सुझाव सल्लाह।
लाजरसी, यसो गरौँ न, यसको बारेमा अब हामी चारजना यहाँनिर छौँ, हामीले धेरै व्याख्या विश्लेषण भन्दा पनि उहाँहरूको पर्मानेन्टली समस्या समाधानको लागि मेरो विचारमा यद्यपि सम्भव भयो भने पास्टर लाजरस थुलुङ या पास्टर मनोज प्रधान एक्लै होइन, फेरि उहाँहरू पनि श्रीमान श्रीमतीसँग बसेर त्यो समस्या समाधान गर्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ, होइन?
अब यस्तो अवस्था चाहिँ दुईजना जान नसक्ने अवस्थामा अब पिट्या छन्, अब पिटे पिटे छन्, टर्चर दिएको दिएछ, अब त्यस्तो बेला सहेर बस्ने हो त भन्ने कुरा छ है।
ठिकै छ। त्यो भए तापनि अब यसमा चाहिँ उहाँ कुन चर्चमा जानुहुन्छ, चर्चको अगुवा पास्टरले इनिसिएटिभ लिनै पर्छ। यस्तो कुराले गर्दाखेरि पहिलो कुरा चाहिँ ख्रिस्टको नाम बदनाम हुन्छ, मानिसहरू प्रभुमा आउन धेरै गाह्रो हुन्छ है। अनि त्यो हिंसा विभिन्न कुरा, म त यसमा के देख्छु, little knowledge is dangerous thing क्या, कम ज्ञानले गर्दा हाम्रो चाहिँ खतरा ल्याउँछ है। अनि त्यही कारणले गर्दा परामर्श नै राम्रो कुरा हो। शेर दाजुले भन्न लाग्दै हुनुहुन्थ्यो, हुन्छ शेर दाजु, क्यारी अन।
है, यो हामीले काउन्सिलर कहाँ पठाउने, फलानु कहाँ पठाउने भन्नुभन्दा पनि अब खास गरिकन अब पीडा हुने मान्छेलाई मात्रै थाहा हुन्छ नि त, जसलाई पीडा भइरहेछ। अब खासमा नेपाली कल्चरमा त महिलालाई धेरै हेप्ने चलनहरू छ, पीडा हुन्छ। यद्यपि क्रिस्चियनै भए पनि, राम्रै पास्टर अगुवाहरू भए पनि श्रीमतीलाई अलिकति पेलेर राखेको, अलिकति होइन तिमीले यसो गर्नै पर्छ भन्ने यस्तो प्रकारले बाध्यतामा राखेको कुराहरू पनि छन्। अब हामीले हेर्दाखेरि त रोमीको पत्रमा र गलातीमा हेर्दाखेरि पनि त होइन त्यहाँनिर त कुनै भिन्नता छैन भन्ने कुराहरू छ। त्यस कारणले हामीले के गर्नु पर्यो भने अब त्यसको लागि पास्टर कहाँ जानु पर्यो, कुराकानी गर्नु पर्यो, यस्तो यस्तो के भइरहेछ, मलाई यसो गरेन, यस्तो गर्छ, पिट्छ भन्ने कुराहरूमा प्रोसेसमा जानु पर्यो कि यो बाइबलीय तरिकाले जानु पर्यो होइन, बाइबलले भनेअनुसारको तरिकामा जानु पर्यो। अनि यदि त्यसो गर्दा गर्दै पनि अब उसले त्यस्तै टर्चर दिइरहेको छ भने केही समय छुट्टिएर बस्नु पर्यो होइन। अब छुट्टिएर बसेर घरमा डिभोर्स नगरिकन पनि त बस्न सकिन्छ नि, केही समयको लागि छुट्टिएर बस्नु पर्यो। अब हुँदै भएन, सक्दै सकेन, ज्यानको नै खतरा हुन्छ, ज्यानै बाँच्न सक्दैन भने त त्यो अब के गर्ने र, अब छुट्टिएर त बस्नु पर्यो, छुट्टिएर बस्न सकिने भयो, तर अर्को बिहा चाहिँ गर्न पाइने भएन भन्ने कुरा पनि छ। अब यसको लागि त अब बाइबलले सबै कुरा भनेको छैन होइन। अब व्यभिचारको केस बाहेक भन्यो, अब यहाँ यो यसको त्यतिखेर चाहिँ अब ड्रग्स खानेको कुरा त गरेको छैन, यहाँनिर अल्कोहल खानेको त कुरा गरेको छैन। त्यस कारणले सबै कुराहरू चाहिँ अब बाइबलले नभनेको हुनाले हाम्रो मण्डलीको कल्चर अनुसार पनि अब हिजो पनि कुरा आएको छ, हाम्रो मण्डलीको हामीले सिकाए अनुसार मण्डलीमा कुरा गरेर अगुवाहरू बसेर प्रार्थना गरेर प्रार्थनासहित डिसिजन लिँदाखेरि राम्रो हुन्छ होला। अब हामीले त्यो बहिनीलाई सँगै बस्नुहोस्, तपाईँ मारे मार्छ त्यहीँ बस्नुहोस् भन्ने त भएन होइन, त्यहीँ सँगै बस्नै पर्छ, त्यसलाई प्रेमै गर्नुपर्छ। तपाईँले अर्को बिहे गर्न पाउनुहुन्न भन्न त मिल्दै मिल्दैन हामीले, किनभने उहाँको त एकदम अब आफ्नो ज्यानको खतरा पनि छ नि त। अब त्यसले मार्दैला के के गर्दैला धेरै गाह्रो कुरा नै होला। पहिला अब प्रार्थनासहित जाने, पास्टर अगुवालाई भन्ने, यो कुराहरू राख्ने, मिलाउने कोसिस गर्ने, उसलाई सुधार्ने कोसिस गर्ने, प्रार्थना गर्ने होइन। अब भएन भएन भने अब केही समय छुट्टिएर एक्लै एक्लै बस्ने, त्यो पनि भएन भने अब त्यसपछिको स्टेप पछाडि हुँदै जान्छ, त्यो के गर्ने भन्ने कुराहरू हुँदै जान्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले तपाईँले डिभोर्स गर्नुहोस् पनि भन्न मिल्दैन, हामीले नगर्नुहोस् त्यहाँ सहरै बस्नुपर्छ पनि भन्न मिल्दैन। त्यस कारणले प्रार्थनासहित तपाईँले प्रोसेस चाल्नुहोस्, कुराकानी गर्नुहोस्, अगुवाहरूलाई भन्नुहोस्, अनि भएन भने अब माइतीमा गएर केही समय बस्नु अथवा कोठा लिएर बस्नुहोस्, बिस्तारै प्रार्थना गर्नुहोस्। अब त्यो परिवर्तन भएर आउनु पनि सक्ला, चेतेर नै आउनु सक्ला। सबै सबै कुरा प्रभुकै हातमा छ मेरो विचारमा।
पास्टर हिमाल, हजुरको केही फिडब्याक अझै यसमा कभर अप?
कभर अप दिनुपर्ने कारण केही पनि छैन। अब बाइबल परमेश्वरको वचनमा हेऱ्यौँ भनेदेखि चाहिँ अब डिभोर्सको हामीले डिभोर्स गर त्यो भन्न मिल्दैन, किनभने परमेश्वरको वचनले हामीलाई जे भन्छ त्योभन्दा माथि गएर हामीले बोल्न मिल्दैन। र उहाँले भने जस्तै त्यो अब सहेर अब बाइबलले चाहिँ सहने कुरालाई चाहिँ जोड दिन्छ है, फेरि सहने कुरा धैर्यता कुराहरूलाई चाहिँ जोड दिन्छ। त्यसको मतलब यो पनि होइन कि फेरि आफ्नो ज्यानको नै तलमाथि हुने कुरा यदि छ भने त्यो वैकल्पिक डिभोर्समा नै जानै पर्छ भन्ने कुरा पनि होइन। यस्तो धेरै गवाईहरू छ, मैले हिजो पनि भने, हाम्रो वरपर पनि धेरै गवाई छ, मानिसहरू सुध्रेका छन्, मानिसहरूले क्षमा मागेर फेरि श्रीमतीसँग, श्रीमतीको मात्रै कुरा होइन नि, श्रीमानहरू पनि त प्रताडित छ नि, छोरा मान्छे पनि छ, छोरा मान्छे पनि छोरी मान्छे चाहिँ मादक पदार्थ सेवन गरेर त चाहिँ एकदम टर्चर दिएर अब छोरा मान्छेले पनि त्यसरी चाहिँ नि एकदम सहेको सहेर जितेको कुराहरू छ। अनि पहिलो कोरिन्थी हामीले 7 अध्यायमा हेऱ्यौँ भने पनि त्यो पनि देख्छौँ, त्यहाँ पनि परमेश्वर वचनले भन्छ। त्यो भएको हुनाले कुनै पनि कुराहरूमा चाहिँ एकदमै छिटो फास्ट र प्रार्थना नगरिकन हताश भएर निर्णय गर्नुभन्दा प्रभुको चरणमा जाने सबभन्दा बेटर त्यही नै।
यसमा एउटा सानो उदाहरण थप्न मन लाग्यो। हाम्रो मण्डलीमा एकजना दाई हुनुहुन्थ्यो, सबैले धेरैले चिन्छ, हाम्रो यो एबेनेजर पढ्नेहरूले चिन्छ त्यो दाईलाई, म नाम चाहिँ भन्दिनँ अहिले। उहाँले चाहिँ के गर्दो रहेछ भने दिनभरि एकदमै राम्रो मान्छे, के पनि नभन्ने, अनि विश्वासी त विश्वासी हो, राति गएपछि चाहिँ एकदम जाँड खाएर आउने, त्यसपछि म तेरो चाहिँ हाइट घटाइदिन्छु भन्दा चाहिँ सत्तै श्रीमतीलाई आएर तेरो हाइट घटाइदिन्छु भन्ने रहेछ, अनि खुकुरी लिएर आउँदो रहेछ। यति अगुवाले सम्झाए, पुलिस कहाँ लगे, के के गरे, धेरै कुरा भयो कि अब आखिरीमा गएर सँगै बस्नु नसक्ने भन्ने जस्तो कुरा पनि भयो। सधैँ राति जहिले पनि हाइट घटाइदिन्छु भन्दै अब खुकुरी हातमा लिन्छ त अब के गर्ने। तर प्रार्थना गर्दा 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 त्यो दाई यस्तो परिवर्तन भएर आउनुभयो, त्यो जाँड पनि छोड्नुभयो, एकदम राम्रो हुनुभयो। अनि त्यस कारणले अहिले उनीहरू मिलेर बसेका छन्। मेरो विचारमा प्रार्थना गरेर अब केही समय हेऱ्यो भने प्रभुले कुनै उपाय दिनु होला होइन। त्यस कारणले गर्दाखेरि हतार नगरेकै जस्तो राम्रो। अब हाम्रो जस्तै भर्खरै हाम्रो हिमालजीले भन्नुभयो जस्तै हतार नगरिकन प्रार्थना गरेर विचार गरेर गऱ्यो भने अब लास्टमा भएन भएन भने त अब त्यसको लागि अब त सोच्नै पर्ने स्थिति नै होला।